हे बुवा, के चुडिएको चप्पल गाँसेर लगाउनु भएको? त्यो बाल्यकालमा यो प्रश्नको बाणले मेरो बालाई प्रहार गरेकी थिएँ। बाले मेरो प्रश्नलाई सहज तरिकाले मुस्कानसहित जवाफमा भन्नुभएको थियो, चुडिएको चप्पलले पनि गन्तव्यमा पुर्याउँछ। त्यो समय मेरो बाले दिनुभएको उत्तर मैले बुझ्न सकेकी थिइनँ। जब उमेरका खुड्किलासँगै जिम्मेवारीको भारीले काँध गहकिलो बनाउँदै गयो, तब बाको यो उत्तरको भाव सरल तरिकाले बुझ्न थाले। मेरो बा अक्सर त्यो समय फित्ते चप्पल लगाएर कार्यालय धाउनुहुन्थ्यो। त्यही फित्ते चप्पलले कार्यालयको काममा सङ्खुवासभा जिल्लाको सदरमुकाम छिचोल्दै कुना कन्दरा पुग्नुहुन्थ्यो। उहाँ जनकपुर चुरोट कारखानामा कार्यरत रहँदा बा कार्यरत कारखानामा बनेको चुरोट खाँदबारी बजारदेखि जिल्ला छेउछाउको बस्तीसम्म पुर्याउनु पर्ने भएकाले यसै हिँडिरहनुहुन्थ्यो। पहाडका उकालो ओह्रालो धाउने बाको खुट्टा कहिल्यै ब्रान्डेड जुत्ताभित्र ओत लागेको देखिन, शरीर कहिल्यै महँगो कपडाले ढाकेको देखिन। जहिले सस्तोमा खरिद गरेको सेता कमिज र 20 रुपियाँको चप्पलले दुई सन्तानको जिम्मेवारी काँधमा बोक्दै गर्दा मेरा बाका ती सस्तो पहिरनलाई लोभको संज्ञा दिन भ्याउँथे म। किनकि बाले सस्तो लगाएर हामीलाई महँगो कपडा खरिद गर्ने पैसा आमाको हातमा सुम्पिदिनुहुन्थ्यो नि त। त्यसैले पनि होला बाको त्यागलाई नजिकबाट निहाल्न नसकेको। त्यसैले होला बा अभावको खाल्डोमा पुरिएर घर परिवारमा पूर्णता दिलाउन सङ्घर्षको यात्रामा दौडिएको, त्यो दौडलाई कहिल्यै बुझ्न नचाहेको। सबै आवश्यकता आमाले पुरा गरिदिनु भएकाले पनि होला उनको गहकिलो काँधको तौल कति छ भनेर बुझ्न नचाहेको। जीवनको हरेक यात्रामा भोगेका अनेक भोगाईहरूले बल्ल प्रश्नका ज्वालाहरू एकपछि अर्को दन्किन थाले। बा किन गुमनाम परिवारको अङ्गरक्षक बनिरहे? उनको विषयमा किन कविता कोरिएनन्? किन कथा लेखेनन्? बा, तपाईँको फित्ते चप्पलमा हामी अर्थात् तपाईँको दुई सन्तानको सुनौलो भविष्य र सपना गाँस्नु भएको थियो नि। त्यो सपना पुरा गर्न सके या सकिनँ, तर तपाईँले अभाव र चुनौतीपूर्ण यात्रामा पनि हाँसेर सफलता पाउन सकिन्छ भन्दै देखाउनु भएको बाटो भने कहिल्यै भुलेकी छैन। साँच्चै बुवा, तपाईँ कार्यालयको काम सकेर घरमा नास्ता खान आउनुहुन्थ्यो नि, त्यो बेला के साह्रो लोभी, कहिलेकाहीँ त साथीभाइहरूसँगै खाँदा हुन्छ त। यस्तै प्रश्नका साथ परिवारका सदस्य बरबराउँदै गर्दा तपाईँले भन्ने गर्नुहुन्थ्यो नि, मैले बाहिर खाएँ भने तिमीहरू के खान्छौ? त्यो समय बाको यो जवाफ झट्ट सुन्दा सरल लाग्थ्यो, तर परिवार र सन्तानप्रतिको जिम्मेवारी र प्रेम गहकिलो हुने रहेछ। टाढाबाट घर फर्केर आउँदा खिएको चप्पलको सोल, गाँसेको चप्पलको लोती, उफ, एउटा चप्पल किन्ने पैसा छैन। आमाको चिरचिरहाट प्रश्नमा पनि मधुर आवाजमा आइमे यसले पनि त हिँडडुल गर्न सजिलो भएको छ त। तपाईँको सरलता र शालीनतालाई बुझ्न धेरै समय र उमेर उम्काउनु पर्यो। टुकीको धिपधिपे आगोमा चुडिएको चप्पल गाँस्दै गर्दा आवश्यकता र रहरहरू त्याग्न सक्ने मेरा बाका सबै स्वभाव प्रशंसनीय नहुँदो हो। तर सस्तो कपडामा महँगो लक्ष्य र चुडिएको चप्पलसँगै सफल गन्तव्यको यात्रा तय गर्नु मान्छेको जीवनको महत्त्वपूर्ण पाटो हो भन्ने भनाइ मेरो मानसपटलमा अझै कैद भएर बसेको छ। त्यसैले त बा, तपाईँको ऊर्जाशील उमेर जागिले दौडधुपमा नै बित्यो। त्यतिन्जेल हाम्रा लागि के कमाउनु भयो यो प्रश्न गर्न चाहिन। के उपलब्धि हासिल गर्नुभयो त्यो पनि सोध्न चाहिन। तर सङ्घर्षका बीचमा पनि जीवन बाँच्ने सूत्र सिकाउनु भयो नि। जीवनको कुनै कालखण्डमा सफलता हासिल गरिहाले भने नि बा, तपाईँको नाम स्वर्ण अक्षरले समावेश गर्नेछु।